दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने भुन्टी भिरबाट हाम फालेर मर्न खोज्दैछिन्। हो साथीहरू, बिचारी भुन्टी आफ्ना श्रीमान भूपेन्द्रले दिएको पीडाहरू सहन नसकी यो कदम चाल्न बाध्य भएकी हुन्। हो साथीहरू, अब भूपेन्द्रले भुन्टीमाथि सहनै नसक्ने आरोप लगाएपछि भने अब भुन्टीले यो कदम चालेकी हुन्। साथीहरू, जब भुन्टी भिरबाट हाम फालेकी हुन्छन् त्यहाँ भने आफ्नै दाजु टोकले गएर बचाउन सफल भएका हुन्छन्। हो साथीहरू, जब हाम फालेकी भुन्टीलाई यता टोकलेले समाएर बचाएका हुन्छन्। हो साथीहरू, अब यता भूपेन्द्र भने ती युवतीसँग होटलमा खुसियाली मनाइरहेका छन्। हो साथीहरू, अब भुन्टी नै भेटिएकी छैन, मैले कसरी डिभोर्स दिउँ त, भेट्ने बित्तिकै त्यसलाई चाँडैभन्दा चाँडै डिभोर्स दिनेछु भनेर ती युवतीसँग कुराकानी गर्दै रमाइरहेको हामीले देख्न पाउँछौँ भने यता टोकलेका श्रीमती पूर्णिमाको पनि बोयफ्रेन्डले छाडिसकेका छन्। हो साथीहरू, आफ्नै आमाले सम्झाइ बुझाइ गरेपछि अब घरबार बिग्रेको यस्तो महिलासँग विवाह बन्धनमा बाँधिनु राम्रो होइन भनेपछि पूर्णिमालाई ती व्यक्तिले सम्झाएका हुन्छन् भने अब छाडिसकेका छन्। हो साथीहरू, यता टोकलेले भनी भूपेन्द्रलाई जुन हातले मैले तँलाई मेरो बहिनी सुम्पेको थिएँ, मारे पाप पारे पुण्य भनेर सुम्पेको थिएँ, आज हामीमाथि यस्तो नराम्रो आरोप लगाइस्, जुन तैँले लगाएको आरोप जुन दिन गलत साबित हुन्छ त्यही दिन हामी दुवैको खुट्टा ढोगेर माफी माग्नुपर्नेछ, त्यस दिन हामीले माफी दिने छैनौँ तँलाई भनेर भनिरहेको अवस्थामा अब यता भूपेन्द्र भनी निकै आक्रोशित हुँदै टोकलेलाई नै अब जुन हातले तैँले मलाई कन्यादान दिएकी थिइस् तेरो बहिनी, अब त्यही हातले नै मैले तेरो बहिनीलाई सदाका लागि तेरो हातमा थमाइदिनेछु अनि खुलेआम श्रीमान श्रीमती भएर हिँडे हुन्छ भनेर यस्तो जवाब दिएपछि अब भने यो यस्तो कुरा भनी अब यस्तो आरोप भनी यता भूपेन्द्रले बोलिरहने अवस्थामा टोकलेले सहन सकेका हुँदैनन् भनी अब भूपेन्द्रको मुखभरि थुकिदिएका हुन्छन् टोकलेले। हो साथीहरू, अब आउने भुन्टी नयाँ भागमा पनि के के हुन्छ होला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।